आज हामी एउटा अलि फरक विषयमा कुरा गर्दैछौँ। एउटा व्यक्तिगत जीवन यात्रा। शीर्षक छ मेरो जीवनको यात्रा। नवीन श्रेष्ठले लेख्नुभएको आफ्नै अनुभव।
नवीन श्रेष्ठ, उहाँको आफ्नै भोगाईहरू समेटेको रहेछ यसमा।
हो, एकदमै। यो विवरणले कस्तो भने रामेछापको खाल्टारमा 2045 सालमा जन्मिएदेखि लिएर अनेकौं चुनौती अनि आर्थिक सङ्घर्ष, विभिन्न खाले पेसा गर्दै सफलतासम्मको एउटा निकै रोचक तस्विर देखाउँछ।
साँच्चै यात्राका मोडहरू अनि त्यसबाट सिक्न सकिने कुराहरू हेर्ने हो आज, होइन त?
हो, त्यही नै हो हाम्रो उद्देश्य। यो यात्रा कति विविधतापूर्ण छ भनेर हेर्दा अचम्म लाग्छ। पढाइ सँगसँगै डेरीमा काम, होइन, अनि फेरि रेडियो उद्घोषण।
रेडियो उद्घोषण पनि? ए,
अनि फोटोग्राफी, वेल्डिङ, फेरि भारतमा स्टोर व्यवस्थापन, माटो परीक्षण सहयोगी, दुबईसम्मको अनुभव।
बापरे, कति धेरै! यो त अनुभवको खानी नै भयो नि।
हो नि। ल आउनुहोस्, यसलाई अलिक गहिराईमा गएर हेरौँ। सुरु गरौँ न त उहाँको बाल्यकाल र त्यो पारिवारिक पृष्ठभूमिबाट। खाल्टारमा जन्म, आमा बुबा करण बहादुर र चिनीमाया, भाइबहिनी पनि।
तर स्रोतमा हेर्दा बाल्यकाल त्यति सहज देखिँदैन, आर्थिक रूपमा अलि सङ्घर्ष थियो भनिएको छ।
हो, त्यो सङ्घर्षले उहाँको जीवनलाई हेर्ने दृष्टिकोणमा कस्तो असर गर्यो होला?
त्यो त महत्त्वपूर्ण प्रश्न हो। पारिवारिक आर्थिक सङ्घर्षले होइन निकै फरक पार्छ। बुबा कोलकातामा काम गर्नुहुन्थ्यो रे, परिवार उहाँकै कमाईमा निर्भर।
ए, बुबा बाहिर हुनुहुन्थ्यो।
हो, तर यो कठिनाईले सायद दुईटा कुरा सिकायो होला। पहिलो, कडा परिश्रम गर्नुपर्छ भन्ने, अनि दोस्रो, जस्तोसुकै अवस्था आए पनि अगाडि बढ्नुपर्छ भन्ने त्यो एउटा भावना।
त्यो हिम्मत, होइन?
त्यो हिम्मत। पछि पछि उहाँले यति धेरै पेसा बदल्नुभयो नि, त्यसको जग सायद यही बाल्यकालको सङ्घर्ष हुन सक्छ, त्यो लचकता।
अनि पढाइतिर हेर्दा पनि गाउँकै स्कुलबाट कक्षा 8सम्म राम्रै गर्नुभएछ। धोबीमा 9 र 10, अनि 2062मा भगवती उच्च माविबाट एसएलसी।
एसएलसी पछि चाहिँ काठमाडौँतिर।
ललितपुर, पाटन क्याम्पस। तर पढाइ मात्र कहाँ सहज भएर?
भएन नि, आर्थिक अवस्थाले गर्दा त पढाइसँगै काम गर्नुपर्ने भयो। पहिलो पार्ट टाइम काम त्यो डेरी फ्याक्ट्रीमा बिक्री सहायक।
डेरीमा बिक्री सहायक?
हो, तर त्यसपछि त झन अचम्मको मोड आयो। ललितपुरकै क्लासिक एफएममा 1.5 वर्ष जति रेडियो कार्यक्रम चलाउने पत्रकारिता पनि।
डेरी सहायकबाट सिधै मिडियामा? यो त ठुलो फड्को भयो नि।
हो नि, यसले के देखाउँछ भने उहाँ सायद नयाँ अवसर देख्ने बित्तिकै त्यो क्षेत्रमा हाम फाल्न डराउनुहुन्न थियो।
डेरीबाट रेडियो, साँच्चै फरक। अनि फेरि रामेछाप फर्किएर फोटोग्राफीमा लाग्नुभयो। सृजनाशील डिजिटल फोटो सेवामा 5 वर्ष।
ए, फोटोग्राफीमा पनि 5 वर्ष?
हो, अनि यही बीचमा भक्तपुरबाट CTEVT को त्यो प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद अन्तर्गतको जुनियर कम्प्युटर हार्डवेयर टेक्निसियन तालिम पनि लिनुभएछ।
ए, हार्डवेयर तालिम पनि। यो त कस्तो भने एकातिर रुचि फोटोग्राफी जस्तो सृजनात्मक काम, अर्कोतिर व्यावहारिक सिप, होइन त, कम्प्युटर हार्डवेयर।
हो, रुचि र सिपको संयोजन जस्तो देखियो नि।
एकदमै। फोटोग्राफीलाई व्यावसायिक बनाउने प्रयास पनि भयो अनि समय अनुसार चल्न प्राविधिक सिप पनि थप्नुभयो। यो महत्त्वपूर्ण छ। फोटोग्राफीलाई पनि डिजिटल प्रविधिसँग जोड्नुभयो, भविष्य सोच्ने बानी रहेछ।
हो, आफूलाई अपडेटेड राख्ने प्रयास देखिन्छ।
हरेक चरणमा त्यो देखिन्छ।
अनि यात्रा अझै अझै विविधतापूर्ण भयो। काठमाडौँमा बिजुली वायरिङ तालिम लिएर 3 वर्ष आर्क वेल्डिङ।
वेल्डिङ फेरि अर्कै क्षेत्र।
हो, अनि त्यसपछि भारत कोलकातामा 3 वर्ष स्टोर म्यानेजर, फेरि ड्रिलिङ माटो परीक्षण सहयोगी र अपरेटर 2 वर्ष, भक्तपुरमा 2 वर्ष कुक हेल्पर।
बापरे, वेल्डिङ, स्टोर म्यानेजमेन्ट, माटो परीक्षण, कुक हेल्पर, यति धेरै फरक क्षेत्रमा काम गर्दा कस्तो खालको क्षमता विकास हुन्छ होला मान्छेमा।
त्यही त।
यो सामान्य जब हपिङ मात्रै होइन जस्तो लाग्छ मलाई। वेल्डिङ जस्तो एकदमै प्राविधिक कामबाट स्टोर म्यानेजमेन्ट जस्तो व्यवस्थापनको भूमिका, होइन, अनि फेरि माटो परीक्षण जस्तो फिल्ड वर्क। यसले सायद समस्यालाई विभिन्न कोणबाट हेर्ने क्षमता विकास गरायो होला। हरेक पटक नयाँ क्षेत्रमा भनौँ न शून्यबाट सुरु गर्ने आँट चाहियो नि, अनि छिटै सिक्ने क्षमता।
ऱ्यापिड लर्निङ, होइन?
हो, त्यो चाहिँ उहाँको ठूलो सम्पत्ति बन्यो होला। आजको जमानामा त विशेषज्ञता भन्दा यो क्षमता बढी महत्त्वपूर्ण छ कि जस्तो लाग्छ।
त्यो त हो।
अनि यता व्यावसायिक जीवनमा यति उतार चढाउ चलिरहँदा व्यक्तिगत जीवनमा पनि महत्त्वपूर्ण मोड आएछ। 2070 सालमा काठमाडौँ कलङ्कीकी मनिषा श्रेष्ठसँग विवाह।
ए, विवाह पनि भयो, रामेछापमा नयाँ जीवन सुरु।
हो, अनि 2071मा छोरी निमांशु र 2080मा छोरा दिवांशको आगमन। यसले उहाँको त्यो दौडधुपमा केही स्थिरता ल्यायो कि?
पारिवारिक जीवनले एउटा आधार त पक्कै दियो होला, तर यात्रा रोकिएन छ। विवाहपछि पनि भारतमा 4 वर्ष बिताउनु भयो रे।
ए हो र, विवाहपछि पनि।
हो, अनि भर्खरै 2081मा दुबई जानुभयो। यसले के देखाउँछ भने पारिवारिक जिम्मेवारी थपिए पनि अवसरको खोजी र त्यो अगाडि बढ्ने हुटुटी चाहिँ कायमै रह्यो।
सायद अब परिवारको भविष्यको लागि झन बढी प्रेरणा मिल्यो कि?
हुन सक्छ, त्यो पनि हो। यो विवरण साँच्चै नै अनेकौं अनुभवहरूको सङ्गालो हो। आर्थिक कठिनाइबाट सुरु भएर विभिन्न ठाउँ पुग्नुभयो, रामेछाप, ललितपुर, काठमाडौँ, कोलकाता, दुबई।
अनि काम पनि कति फरक फरक, मिडिया, प्राविधिक, व्यवस्थापन, श्रम।
हो, एकदमै। यसले उहाँको जीवनको त्यो लचकता, त्यो निरन्तरतालाई प्रष्टै देखाउँछ।
अनि महत्त्वपूर्ण कुरा के देखियो भने हरेक चरणमा नयाँ सिप सिक्ने प्रयास, परिस्थिति अनुसार आफूलाई ढाल्ने त्यो सचेत प्रयास।
त्यो एकदम महत्त्वपूर्ण। चाहे त्यो कम्प्युटर तालिम होस् वा वेल्डिङ वा स्टोर व्यवस्थापन, एक किसिमले सिपहरूको एउटा पोर्टफोलियो नै बनाउनु भएछ।
हो नि, यो कथाले दृढ सङ्कल्प र कडा परिश्रमको प्रेरणा त दिन्छ नै, तर त्योभन्दा बढी जीवनमा आउने अनिश्चिततालाई कसरी स्वीकार्ने, हरेक मोडमा कसरी सिक्दै अघि बढ्ने भन्ने तरिका सिकाउँछ जस्तो लाग्यो।
पारिवारिक जीवन सुरु भएपछि पनि त्यो यात्रा रोकिएन।
हो, यो सबै सुन्दा मेरो मनमा एउटा गहिरो प्रश्न आयो के जीवनमा यति धेरै फरक फरक भूमिकाहरू निभाउँदा, यति भिन्न अनुभवबाट गुज्रिँदा मान्छेले संसारलाई हेर्ने दृष्टिकोण कस्तो बनाउँछ होला?
यो त निकै गहिरो कुरा भयो।
के यसले हामीले सोच्ने त्यो परम्परागत सफलताको परिभाषालाई नै चुनौती दिन्छ कि?
हो, त्यो पनि हो। एउटा निश्चित बाटो, एउटै विशेषज्ञता भन्ने कुरा भन्दा फरक भयो नि यो त।
भयो नि। यो साँच्चै विचार गर्नुपर्ने कुरा हो।